भने हामीले यो क्षेत्रमा चाहिँ रोजगारी सिर्जना गर्ने अवसर अलि बढी देख्यौँ अरूमा भन्दा। हामीले रोजगारी सिर्जना गर्नका लागि हाम्रा युवाहरू विदेशको खाडीमा गए अथवा कहाँ गए, यति 50 डिग्री सेल्सियसमा गएर काम गरिरहेछन् भनेर भनिरहेछौँ। तर हाम्रो देशभित्रै रोजगारी सिर्जना गर्ने अवसरहरूको पहिचान हामीले राम्रो गर्न सकिरहेको छैनौँ। त्यो भएको हुनाले गर्दा अवसरको पहिचान गर्ने एउटा महत्त्वपूर्ण क्षेत्र, एउटा महत्त्वपूर्ण विधा यो पुष्प व्यवसाय हो। हाम्रो देशको कृषि व्यवसाय, पुष्प व्यवसाय, के भन्छ तपाईँको फलफुल भन्नु जुनसुकै पनि व्यवसाय डोमिनेटिङ एउटा अवस्थामा छ, त्यो मैले देख्छु त्यस्तो। त्यो भएको हुनाले गर्दा यो डोमिनेटिङ के भन्छ डोमिनेसनको अवस्थामा रहेको व्यवसायलाई प्रवर्धन गर्नका लागि केन्द्र सरकारले नै विदेशबाट आउने वस्तुहरूमा नियन्त्रण गर्नुपर्ने, कडा नीति लिनुपर्ने एउटा आवश्यकता म देख्छु। यसो भन्दा कताकति अब अन्त विश्व व्यापारको कुरा आउला, के के आउला, यस्ता कुराबाट हामी चिन्तित हुनुपर्ने केही जरुरी छैन। संसारमा भारत र चीन बिचको व्यापारिक युद्ध, जापान र अमेरिका बिचको व्यापारिक युद्ध आफ्नो देशको स्वार्थ रक्षाका लागि जसले पनि गर्छ। नेपाली र किसानहरूको रक्षा नेपाल सरकारले नगरेदेखि, नेपाली किसानको रक्षा प्रदेश सरकारले नगरेदेखि कसले गर्ने? त्यो भएको हुनाले गर्दा आफ्ना देशका किसानहरूको रक्षाका निमित्त कडा नीति, स्ट्रङ नीति, आवश्यक खालको नीति केन्द्र सरकारले लिनुपर्छ। एउटा कुरा यसमा तपाईँहरू सबैको तर्फबाट बागमती प्रदेश सरकार पनि केन्द्र सरकार छ, यो कुरामा लबिङ गर्न तयार छ, हामी गर्छौँ, गरिरहेछौँ। तपाईँहरू सबैको यो कुरामा चाहिँ ध्यान जाओस् भन्ने कुरा म एउटा अनुरोध गर्न चाहन्छु।